र म पनि नागरिकता पीडित सङ्घर्ष समितिको सदस्य हुँ। र यो नागरिकता चाहिँ मैले अहिलेदेखि होइन, संविधान जारी हुनुभन्दा पहिला 2072 सालमा संविधान जारी भयो, त्योभन्दा अगाडिदेखि नै मैले नागरिकता पाउने कोसिस धेरैचोटि गरेँ हो। मेरो चाहिँ आमाको नामबाट 2063 सालमा जन्मसिद्धको आधारमा नागरिकता बनेको छ। नागरिकता बनिसकेपछि मैले त्यो आमाको नामबाट नागरिकता पाउन सकिनँ। 2070 सालमा गएँ, 2072 सालमा गएँ, धेरैचोटि पटक पटक जाँदा पनि मैले चाहिँ नागरिकता मलाई फर्काइदियो।
को नाम इन्द्रजी।
र अहिले यो जुन विधेयक आयो, नागरिकता विधेयक 2079, यो चाहिँ सदनले दुवै समितिबाट पास भएर जाँदा पनि राष्ट्रपतिजीले प्रमाणीकरण गर्नु भएन। यो चाहिँ एकदम गलत र घृणित कार्य गर्नुभएको छ। यसमा चाहिँ हामी घोर रूपमा विरोध गर्छौँ। र यो नागरिकता नपाउँदाखेरि के कति समस्या भोग्नुपर्छ भने जो वास्तविक पीडित छ उनीहरूलाई मात्रै थाहा हुन्छ कि उनीहरूलाई मात्रै पीडा भएको छ कि मैले यति समस्या भोग्नुपर्छ भनेर मैले अहिलेको सम्म सोचेको पनि थिइनँ। त्यो नागरिकताको कारणले गर्दाखेरि म धेरै ठाउँमा पछि परेँ, इभन म कारागारसम्म जानुपर्ने अवस्था आयो। र यो म त गएँ ठिक छ, मेरो आमा जसको कुनै गल्ती नै थिएन उहाँ समेत जानु पऱ्यो, जस्ट because एउटा नागरिकताको कारणले गर्दाखेरि म जानु पऱ्यो। अब यो कसरी चाहिँ कारागार जानुभयो तपाईँ भनेर चाहिँ मान्छेले प्रश्न आउला होइन। खासमा भएको चाहिँ के हो घटना भन्दाखेरि चाहिँ।